Puruk yampharo. Ai, Dios, ani kekerek sigang lungmending niming nitum degiro. Kamuk bangde kena sani kemim kemen chamsa sunu khamung na chekma kesukma. Manglaba moi kho araba mango pele tong nimingmi. Kereko nimingmi, angga thikne चाहिँ खाउन yungma pokhe है। Ain kon khaun sigang Yakthung lok kusing hebong nenira angga peni pandang yungma pokhe. र म हजुरलाई गएको पललाई याद नगर्नु भन्छ, तरै पनि हिजो हामी सानो एउटा घरमा है, घरको महल ठुलो थियो, तर हामी रुममा सानो भएको कारण हामी अट्थ्यौँ न, बस्नमा हामीलाई असुविधा हुन्थ्यो होला है। तर आज हामीलाई खुल्ला एउटा जग्गा पायौँ है, राम्रो छत पायौँ। हामी माङ पनि अत्यन्तै शक्तिशाली एउटा बास गर्ने हिङसिङ मुक्तानको एउटा पावरको अगाडि, शक्तिको अगाडि हामी सेवा गर्न, चढाउन पायौँ। योभन्दा एउटा हामीले सौभाग्य केही पनि होइन है। माङले हामीलाई ब्लेसिङ अनिवार्य दिनुहुन्छ या आवश्यकता दिनुहुन्छ, अवश्यै दिनुहुन्छ भन्ने यो एउटा हामीलाई विश्वास छ। तर हाम्रो मनको विश्वास चाहिँ कमजोरी भयो भने त्यो शक्ति प्राप्ति गर्नु चाहिँ सक्दैन रहेछ। त्यसैले गर्दाखेरि अलिकति तपाईँहरूले है सक्दो सकेसम्म जब गेटदेखि प्रवेश हुनुहुन्छ, अस्ति पनि हजुरलाई भने, तपाईँ घरदेखि निस्केर आउँदाखेरि नै आज थक्लुमसाम कुसिङ नितुमलो सेवामा म जाँदैछु र आज जाँदैछु र गइसकेर त्यहाँ पुगेर मेरो आत्मा चाहिँ परिवर्तन होस् है, बदलाव आओस्, मेरोमा नकारात्मक शक्तिहरू मेटेर आओस्, मेरो क्रोध, अहङ्कार र घमण्डहरू सबै चुर होस्, मेरोमा सद्बुद्धि र सत्कर्म आओस्, सद्भावना जागोस्। आज म थक्लुमसाम कुसिङ सेवा गर्ने स्थानमा गएर आफूलाई आफूलाई पवित्र बन्ने एउटा अवसर पाओस् मैले भनेर चाहिँ घरदेखि नै त्यो प्रार्थना लिएर चाहिँ यहाँ आउनुपर्ने। जब यो द्वारमा पुग्नुहुन्छ तब पनि तपाईँको मनमा चाहिँ माङ मलाई ल्याप्मिदिनुहोस् है, मेरो मनले अघि केही सोची पठायो, तर पनि मेरो यो द्वारदेखि चाहिँ मलाई पोजिटिभ सोच्ने, मलाई एउटा सकारात्मक सोच्ने है, मलाई जहिले पनि तपाईँको सँग नजदिक रहने, सधैँ पनि तपाईँको आशीर्वाद मैले पाइरहने मैले अवसर पाउन सकोस्, म हजुरको शरण पर्दैछु भनेर चाहिँ हामी प्रार्थना गरेर प्रवेश गर्ने है। जब अब हामी प्रवेश गर्छौँ र हामीले आफूलाई आफूलाई चाहिँ एउटा विश्वास चाहिँ केमा राख्छौँ, द्वारदेखि अघिसम्म चाहिँ तपाईँ मान्छे एउटा शरीरमा हुनुहुन्थ्यो, धन सम्पत्ति कमाउने, मौज मस्ती गर्ने, एउटा त्यो द्वारदेखि अगाडि अर्कै खालको तपाईँको जीवन थियो। जब द्वार नाङ्गेर यानि गेट नाङ्गेर भित्रिनुहुन्छ नि, तपाईँको सोच बदलोस्, तपाईँको विचार बदलोस्, तपाईँको भावना बदलोस् कि म एउटा पवित्र आत्मा हुँ। एक दिन म पनि स्वर्ग फर्केर जाँदाखेरि यसरी नै सेतो वस्त्र है, हामीले कात्रो त लगाएर जान्छौँ, घरदेखि निस्केर जाँदाखेरि त कुनै अन्यथा लुगा त हुँदैन, कात्रो नै हुन्छ हाम्रोमा। त्यसरी नै एक दिन म यसरी नै स्वर्ग जानेछु, स्वर्गमा मेरो राम्रो स्थान मैले प्राप्ति गर्न सकोस्, स्वर्गमा विशाल महल मेरो पनि रहोस्, मेरोमा पुण्य कमाएको अझ जति पनि छ त्यो सारो पुण्यले मलाई स्वर्ग दिलाउने एउटा अवसर दियोस् भनेर हामीले सोच्नुपर्ने। र यहाँ प्रवेश हुँदा पनि आज म एउटा आत्मा हुँ, हजुरको शरणमा परेको छु है, मलाई एउटा विशाल हृदयको एउटा आत्मा बनाएर संसारमा पठाउनु भयो, तर तपाईँले त्यो सँगैसँगै मनको परीक्षा चाहिँ अचम्मित दिनुभयो। यो मनले यति चुलबुली गर्छ, यति अचम्मित एउटा विचार लिन्छ कि बेला बखत नराम्रो खानपानलाई पनि खानु मनपर्ने, नराम्रो बोल्नु मनपर्ने, रिस, अहङ्कार र घमण्ड राख्नु मनपर्ने। यो संसारमा लैजानु मेरो केही पनि छैन, मेरो आफ्नो परिवार त्याग्नुपर्छ, आफ्नो स्वास्नी त्याग्नुपर्छ, आफ्नो नानी त्याग्नुपर्छ, तरै पनि माङ मेरो यो संसारमा आएर यस्तो मनको शक्ति दिनुभयो कि यसैमा उल्झिरहने। त्यसैले गर्दाखेरि म हजुरसँग चाहन्छु कि यो मेरो मन चाहिँ जहिले पनि तपाईसँग भेट्नु मात्रै इच्छा गर्ने, तपाईँको डाइरेक्सनमा जाने, तपाईँको एउटा विचारमा अघि बढ्ने एउटा पावर दिनुहोस्। मैले कमाउँदा पनि लोभ नजाग्ने, विश्व मानिसहरूलाई गरिब दिनादुखीको सेवा गर्नु मनपर्ने, आफूले राख्दा पनि चाहिँदो सामान तर त्योदेखि उँभो मैले लोभ गरेर जानु मन नपर्ने, जो मैले सेवा गरेमा सबैले एउटा मेरो गुणगान अभियसली गर्छ, तर सेवा गर्ने भावना जाग्नु सकोस् भनेर हामी जहिले पनि लिने। कमाउनु पर्छ, पैसा बिना हाम्रो हतियार बन्दैन। जीवनमा हामीले पैसा बिना त एउटा असल जीवन नै बन्दैन, पैसा बिना हामी केही पनि गर्न सक्दैन। तर हामीलाई पैसा नै जीवन भनेर सम्झ्यो भने चाहिँ मूर्खता त हो। त्यसैले गर्दाखेरि सन्डे एक दिन हामीले धन सम्पत्ति, घरबार, सुन चाँदी केही छिनको निमित्त हामीले त्यागेर घरबाट निस्केर आएर है हामी आफ्नो प्रार्थना, आफ्नो सेवालाई चाहिँ माङसम्म राख्ने प्रयास गर्छौँ, आफ्नो दुःख र परिस्थितिलाई हटाउने प्रयास गर्छौँ। यसको लागि चाहिँ मनको शुद्धि हुनु पर्यो, भावना शुद्धि हुनु पर्यो। जब तपाईको मन शुद्धि छैन, भावना शुद्धि छैन, यहाँ सेवा आउनुहुन्छ, गुनगुनाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने तपाईको एउटा मनबाट इमोसनल आउँछ नि, भावुक हुन्छ नि, त्यो आउँदैन। हामी अटोमेटिकली भावुक हुन्छौँ। यहाँनिर हामी जब 20 तारिकदेखि प्रवेश गऱ्यौँ, धेरैजना नयाँ नयाँ मान्छेहरू आयो। हाम्रो सेयोम्सा बाहेक अन्य एउटा धर्म परिवारहरू पनि आयो। तर सबै परिवारहरूमा हाम्रो साम्योको मात्रै नभएर अन्य परिवार पनि आउनु बित्तिकै उनीहरू घोडा टेक्नु बित्तिकै भावुक भएर गयो। कसैको आँखामा आँसु गयो। मैले के नबोली, मैले के नसुनै उनीहरू भावुक हुनु थाल्यो, रुनु थाल्यो। म अचम्भित भएँ। अब उहाँले न बुझ्नु छ आत्मा भनेर मैले सन्देश पनि सुनाएको छैन। दर्शन देख्दै हिङसिङ मोक्तान सतै माङयुको दर्शन देख्दै उहाँको आँखाबाट आँसु आउनु भनेपछि चाहिँ माङको पावर, जो चाहिँले विशाल हृदय लिएर, जो पक्कै विश्वास लिएर आउँछ नि, ऊ भावुक भइहाल्छ, अटोमेटिकली टच भइहाल्छ, माङसँग कनेक्ट भइहाल्छ। त्यस्तो रहेछ भनेर मैले पनि उनीहरूसँग, हामी त हुन्छ हुन्छ, हामी त माङसँग नजिक रहने, हामी त माङको एउटा दर्शन पाइबस्ने, तर ऊ चाहिँ किन भयो र कसरी के जानेर चाहिँ उसको भावुक आयो, किन रुनु भयो, मैले त गाली गरेको छुइनँ र मैले केही सुनाएको छैन भन्दाखेरि ऊ चाहिँ माङसँग चाहिँ एउटा इमोसनल भयो, टच भयो। जब टच हुन्छ नि तब मात्रै आँखाबाट आँसु आउँछ। जब जसलाई प्रेम गर्छौँ नि तब आँखाबाट आँसु आउँछ। देख्दैमा आफूलाई साना नानी गर्भदेखि जन्म भएपछि प्रथम आमा र बुवाले नानी देख्दाखेरि आँसु आउँछ अरे। त्यसरी नै खुसीले आँसु नि माङसँग भेट हुँदा पनि यसरी हुन्छ। र बाँकी जति तपाईँले सेवा चढाउनु भयो, माङले धेरै धेरै आशीर्वाद दियोस् है। हामी गरेको कुनै पनि समयमा माङले हामीलाई देखिरहेको छ है, देखिरहनु भएको छ। र तपाईँले जति पनि जस्तै अब हुक्पोतोवा लास्टमा उठाएर राख्नुभएको, दिनुभएको पैसा चाहिँ हामीले यहाँनिर हिङसिङ मोक्तानमा चढाइदिएको छौँ है ल। हिङसिङ मोक्तानभित्र गाग्रीभित्र त हालेको छौँ न, बाहिर बाहिर पैसाहरू छ सबै चढाएको छौँ र ताकि तपाईँहरूलाई ब्लेसिङ मिलोस् भनेर। अन्त बाँकी दिन के के गर्नुपर्ने, कसो गर्नुपर्ने हामी बातचित गर्दैछौँ। माङले यरी यरी खाङवा मुइ केबिर केइतुम केबातुम केल्ल केजोम ख्यामदुर तुखे मुन्दे लम्बा केरतिर चुङमा खेमा लम्बा केरतिर आफाले साङ माङले केइतुममा लम्बे सिगाङ्नु थोबो पोमा लागि मुइ केबिर निमिङमी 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 यावा सिङमी।